रासपा या अहिलेका यी पात्रले बहुमत ल्याउँछन् भन्ने लागेको छ?
बहुमत होइन, बहुमतभन्दा अलिक माथि नै लगाउँछन् अहिलेको। जुन मलाई लाग्छ 150 सिट न्यूनतम आउँछ, त्योभन्दा कति चढ्छ म भन्न सक्दिनँ।
कति सिट?
यो चाहिँ मैले फिल्डमा जनताले बोलेको कुरासहित बोलेको, किनभने म 2/3 भनेर।
भने यो चुनावबाट रासपाले 150 सिट ल्याउँछ र सरकार चलाउँछ।
न्यूनतम 150 सिट ल्याउँछ, त्योभन्दा माथि कति चढ्छ म भन्न सक्दिनँ।
24 गते राज्य कसरी चाहिँ एक किसिमले सरेन्डरको अवस्थामा पुग्यो लाग्छ तपाईँलाई? सेना, प्रहरी, यत्रो सुरक्षा निकाय थियो, के देख्नुहुन्छ तपाईँ?
अब
जस्तो हिजो यो घटना मैले किन जोड्दैछु भने जस्तो भेनेजुएलामा त्यत्रा सुरक्षा, त्यत्रा प्रहरी, त्यत्रो तपाईँको डिफेन्स फोर्स भनौँ न सिस्टमहरू पुरै जडान गरेको छ, कसैले पनि काम गरेन। नेपालमा 24 गते पनि लाइक that त्यही किसिमको चाहिँ देखिन्छ कि राज्य छैन यो देशमा, प्रहरी पनि छैन, सेना पनि छैन, केही पनि छैन भन्ने जस्तो राज्यविहीनताको अवस्था कसरी पुग्यो लाग्छ? किन त्यस्तो भयो?
अनि तपाईँले ठ्याक्कै भन्नुभएको 24 गते चाहिँ राज्यविहीनताको अवस्थामा मुलुक पुग्यो है, सरकार पनि छैन, केही पनि छैन, राज्य संयन्त्र पनि छैन, सुरक्षा निकाय पनि छैन जस्तो गरेर पुग्यो।
हो,
किनभने सुरक्षा निकायकै भवनहरू जल्दा पनि सुरक्षा निकायले बचाएन होइन। त्यति ठुलो सिंहदरबार, जहाँ सिंहदरबारमा मलाई लाग्छ सिंहदरबारमा दह्रोसँग बस्यो भने गेटमा मात्रै 15-20 जना 15-20 जना सुरक्षा निकाय व्यक्ति बस्यो भने छिर्नै सक्दैन। त्यो सुरक्षा निकाय कहिले दिमागमा आउँदैन, के अरे सिंहदरबार कहिले आन्दोलनकारीहरूको दिमागमा आउँदैन, कहिले आउँदैन। किनभने हामीले 46 सालको पनि आन्दोलन 62 63 हेरौँ, सबै हेर्दाखेरि त्यो सिंहदरबार जलाउनुपर्छ भन्ने दिमागमा कहिले आउँदैन, सर्वोच्च जलाउनुपर्छ भन्ने कहिले आउँदैन होइन। त्यसमा फेरि प्रहरीको त्यति ठुल्ठुलो युनिटहरू सानो सानोमा हुन्छ, ठुल्ठुलो युनिटहरू चाहिँ मेट्रो नै जलाउन जान्छु भन्ने किसिमको कहिले दिमागमा आउँदैन। तर त्यो आयो र फेरि त्यहाँ सशक्त रूपमा प्रहरीहरू उपस्थिति थियो, ठुलो सेना नै उपस्थित थियो।
सेना नै छ नि।
तर त्यहाँ अब राष्ट्रपति भवनै जलाउन पुगे होइन त्यहाँ, तर त्यहाँ कारबाहीको प्रक्रियाहरू दह्रो रूपमा भएन होइन। प्रहरीहरू आफै चाहिँ आफ्नो हतियार छोडेर गएको अवस्था, हतियारै बचाउन नसकेको अवस्था, युनिफर्म खोलेर चाहिँ हिँडेको अवस्था देखियो। त्यो घटनालाई हेर्दाखेरि मैले विगतमा माओवादी द्वन्द्वकालमा प्रहरी लडेको कुरालाई सम्झेँ।
ए
प्रहरी लड्दाखेरि एउटा सानो युनिटमा जुन बसेको हुन्छ, एउटा सानो घरमा, त्यो पनि भाडाको हुन्छ, कहिले कहिले कतिपय सानो चौकी हुन्छ, त्यो एउटा चिजलाई बचाउन प्रहरी आफ्नो 20औं प्रहरीलाई चाहिँ के अरे आहुति गर्न तयार हुन्छ है। 20औं प्रहरीको ज्यान जाने अवस्थासम्म लडिराखेको हुन्छ। त्यहाँ केही पनि छैन, तपाईँको एउटा चौकी छोडिदिए हुन्छ, चौकी छोडिदिएर बाहिर निस्किँदै हुन्छ, केही लडाइँ समाप्त हुन्छ त्यसपछि।
हो,
त्यो आफू बसेको थलो भनेपछि त्यसले बचाउनुहुन्छ। तर राजधानी जस्तो ठाउँमा यता ठुल्ठुला अफिसहरू, यता ठुल्ठुला कार्यालयहरू बचाउने कुरामा कसैले बल प्रयोग गरेन। त्यो चाहिँ अनुसन्धानबाट आउँछ। म पनि त्यसको प्रतीक्षामा छु, किन रहेछ त, एकदम रहस्य लागेको विषय, ठुलो ठुलो रहस्य लाग्छ मलाई।
अचम्म लागेन होइन? कस्तो अचम्म छ नि, राज्यमा सेनाको हेडक्वार्टर छ, प्रहरीका हेडक्वार्टर छन्, सशस्त्रको हेडक्वार्टर छ, सारा शक्ति काठमाडौँमा छ, राजधानीमा छ, राजधानी जल्यो।
फेरि एउटा चिज के छ भने तपाईँको, जसले हतियार बोकेको छ, जसले युनिफर्म लगाएको छ, त्यसले यो मेरो चाहिँ अफिस हो, यो मेरो घर हो भने त्यसलाई बचाउनको लागि फेरि कसले हतियार प्रयोग गर, बल प्रयोग गर, हतियार हान आदेश दिनु पर्दैन। त्यसमा चाहिँ आदेश दिने भनेको चाहिँ बाहिर परिचालन हुँदाखेरि, बाहिरको काम गर्दाखेरि आदेश जरुरी छ, बाहिर गएर चाहिँ निस्केर काम गर्दाखेरि।
हो त।
तर मेरै अफिस बचिरहेछ, त्यहाँ ड्युटी लिएर ठगरक्क प्रहरी बसिरहेछ हतियार लिएर गेटमा, किन हतियार लिएर बस्नु त्यसो भए? त्यो हतियार लिएर बस्नुको अर्थ यो अफिसलाई कुनै असुरक्षा भयो भने।
त्यो जुन अफिसहरू या यो प्रहरीका चौकीहरू थिए त्यो दिन जति पनि युनिटहरू थिए त्यहाँ खटिएकाहरूलाई चाहिँ माथिबाट आदेश भयो भन्ने जुन अहिले बाहिर एउटा प्रचार पनि भयो र धेरैले तर्क पनि गर्छन् अन्तर्वार्तामा कि त्यो सेट जुन छ वाकेटोकी या त्यो संचारको सेटमा आफू सुरक्षित बन, आफ्नो हात हतियार सुरक्षित गर र सँगै रहेका चाहिँ आफ्नो सरसामानहरू जे छ यो बचाउ भन्ने माथिको निर्देशन नै त्यही थियो भन्ने सम्मको बाहिर प्रचार भयो। यसमा जिम्मेवारी देख्नुहुन्छ खास गरी प्रहरीको उपल्लो तहको कहीँ कतै यसमा त्यो आदेश
अब यसमा त्यस्तो किसिमको आदेश दिएको हो भने त्यो आदेश दिने अधिकारी जिम्मेवार बन्नै पर्छ। किनभने यो त माओवादी द्वन्द्वकालमा हाम्रो दशौँ प्रहरी एकै ठाउँमा मारिँदा पनि यस्तो आदेश कहिले आएन।
हो त?
लड्ने भिड्ने हामी थप मद्दत पठाउँदैछौँ, नआत्ती नडरा, गुमेका साथीहरूको चिन्ता नगर, लड भिड भन्ने आदेश जान्थ्यो क्या त्यतिखेर, बुझ्नु भएन? साथी लडिरहेछ, गुमिरहेछ, त्यसको चिन्ता नगर, लड भिड भन्ने आदेश जान्थ्यो। तर राजधानी जस्तो ठाउँमा आफ्नो कार्यालयहरू, त्यता ठुल्ठुला कार्यालयहरू जोगाउने नाममा माथिल्लो अधिकारीले त्यस्तो आदेश दिएको भने त्यस्तो आदेश दिने अधिकारीलाई जिम्मेवार बनाउनुपर्छ, नत्र भने मुलुक बच्दैन। यसलाई मुलुक यता यसलाई सहज रूपमा लिनु हुँदैन। यो मुलुकलाई बचाउने कि नबचाउने, भोलि चाहिँ मुलुकको कस्टमा मुलुकको कष्टमा म मेरो ज्यान पनि दिन तयार छु भनेर त्यो किसिमको सुरक्षा फोर्स तयार गर्ने कि नगर्ने?
एउटा प्रश्न त खडा भयो नि विश्वराज पोखरेल सर, राज्यमा प्रहरी सेना नहुँदो त राज्यको एउटा भनौँ न हामी परिकल्पना पनि गर्न सक्दैनौँ, सायद त्यो जनताको सुरक्षाका लागि राज्यको जनधनको भन्छ क्या दुवै, त्यसैको सुरक्षाका लागि नै हो। उहाँहरूले शपथ खानु भएको हुन्छ, राखिएको हुन्छ र जनताले कर बुझाउँछ, ढुकुटी भरिदिन्छ, त्यो ढुकुटीबाट तलब लिने हो। त यो सन्दर्भमा 4 घन्टा 5 घन्टाको त्यो परिस्थितिलाई हेर्ने हो भने राज्य यस्तो अवस्थामा पुग्नुले यो देशमा सेना प्रहरीप्रति जनताले अब विश्वास गर्छ?
प्रश्न उठिराखेको छ, उठ्छ। किनभने हामी भनेको युनिफर्म लगाइसकेपछि हामी भनेको मुलुकको कष्टमा चाहिँ आफूलाई बलिदान गर्न तयार हुनुपर्छ। त्यो हो हाम्रो शपथ भनेकै त्यही हो।
हो।
त्यो नहो भने त हामीलाई किन हतियार दिने त, होइन? हतियारबाट लड्न तयार हुनु भनेको त तिमी मर्न पनि सक्छौ, मार्न पनि सक्छौ भन्ने हो नि हतियार हातमा लिनु भनेको त।
कति लाजमर्दो गरेर चाहिँ सरेन्डर गरेर खोलामा दौडाइरहेको थियो, त्यो तस्बिर हेर्दा के फिल गर्नुभयो तपाईँले? के आयो तपाईँको मनमा?
त्यो
प्रहरीका साथीहरू जब आन्दोलनकारीले लखेटिरहेका थिए, कुटिरहेका थिए, केहीलाई त मार्यो नि जिउँदै, तपाईँले देख्नुभयो होला महाराजगञ्जतिर, होइन?
हो, महाराजमै मार्यो नि, हाम्रो असै नै मार्यो।
हेर्नुहोस् त, यो घटनाले के मेसेज दियो त? नेपाली समाज कतातिर जाँदैछ, कति क्रूर छ, कति हिंसक छ भन्ने के देख्यो? के हो त? कस्तो लाग्यो तपाईँलाई त्यो हेर्दा, के फिल आयो?
होइन होइन, यसले दुई तिनवटा चिजलाई हामीले हेर्नुपर्ने हुन्छ है। दुई तिनवटा धेरै सन्देश छन्, त्यसमा महत्त्वपूर्ण सन्देश हाम्रो सुरक्षा निकायको मनोबलको लेभल कहाँ छ एउटा, अनि सुरक्षा निकायले सुरक्षा निकायको चरित्रभित्र बसेको छ कि छैन, त्यो चरित्रभित्र राख्नुपर्छै पर्दैन, उसको जिम्मेवारीको दायरा के हो त्यो जिम्मेवारीभित्र राख्नुपर्छै पर्दैन, त्यो समीक्षा गरेर भावी दिनमा यो चिज नहुने स्थिति सिर्जना गर्नु अर्को आवश्यक छ, होइन? तेस्रो, अब यो सबै परिस्थिति र परिवेश ल्याउने कुरामा राजनीतिक नेतृत्वहरूको भूमिका कहाँ कहाँ रह्यो, उनीहरू कति जिम्मेवार छन्, त्यो चिजलाई पनि हेर्नु जरुरी छ। एउटा कुरा चाहिँ के छ भने हामीले राजनीति गरिरहँदा अथवा हामीले मुलुकको प्रशासन चलाइरहँदाखेरि भोलि मुलुकलाई अप्ठ्यारो पर्दा अप्ठ्यारो परिस्थितिमा मुलुकको पक्षमा लड्ने कुरामा यसरी चाहिँ मुलुकभित्रै यति सानो कुरामा त हतियार फालेर भाग्ने हो भने साँच्चै बाहिरी आक्रमण हुँदा कति मिनट लड्छन्? कसैले बाहिरी मुलुकले हस्तक्षेप गर्यो भने हामी कति मिनट लड्छौँ?
ल हेर्नुहोस् त,
हामीलाई मुलुक पहिलो प्रधान कुरा हो कि मेरो ज्यान पहिलो प्रधान कुरा हो? मैले भन्छु हामी सुरक्षा निकायको युनिफर्म लाएर हतियार बोकिसकेपछि मुलुक प्रधान कुरा हो, हाम्रो ज्यान मुलुकको लागि गौण कुरा हो। हामी त्यो मुलुकको लागि ज्यान गुमाउन तयार हुनुपर्छ कि फोर्समा जागिरै खानु भएन है, फोर्समा जागिरै खानु भएन, सिभिलियन बन्नु पर्यो, त्यसपछि उसले आफ्नो आफ्नो सुरक्षालाई पहिलो प्रायोरिटी दिन पाउँछ। तर फोर्समा जागिर खानेले आफ्नो सुरक्षालाई पहिलो प्रायोरिटी दिन पाउँदैन, यो कुरा बुझिराख्नुपर्ने कुरा। फोर्समा जागिर खानेले मुलुकको सुरक्षालाई पहिलो प्रायोरिटी दिनुपर्छ, त्यो चिजमा हामी चुकेका छौँ। त्यता 76 जनाले ज्यान गुमाए, यत्रो मुलुकले क्षति बेहोर्नु पर्यो, अब फेरि तिनै नेतालाई भोट हाल्ने जनताको मनस्थिति बन्ला? मलाई त प्रतिस्पर्धै छ जस्तो लाग्दैन। मलाई अहिले जुन किसिमले उहाँहरूले भन्नुभएको छ, यो म उहाँहरूको आवाज बोलिराखेको, मेरो आवाज पनि होइन, मसँग भनेको।
ए जनताले तपाईँसँग भनेको यसपटक तपाईँको जित सुनिश्चित छ भन्नुभएको छ उहाँहरूले, योपटक तपाईँलाई मत दिने हो हामी,
उहाँहरू मत परिवर्तन गर्ने हो तर तपाईँ यिनीहरू जस्तो नगर्नुहोस्। उहाँहरू के भने मत तपाईँलाई दिने हो तर यिनीहरू जस्तो तपाईँ काम नगर्नुहोस् है।
तपाईँ जित्यो भने के गर्ने ओखलढुङ्गाका लागि? एउटा कसम खानुहोस् त,
अब जित्यो भने म एउटा कुरा भन्छु, इमान्दारीपूर्वक जनताको पक्षमा कुनै लाभ लोभमा नपरी काम गर्ने। अहिले यति मात्रै भन्ने हो।
कहिले कलङ्कको टीका लाग्दैन तपाईँमाथि राजनीति गरेपछि?
मैले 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 यो कुरा त तपाईँको 29 वर्ष मैले आफ्नो इमानलाई जसरी बचाएँ, अब यो उमेरमा आएर यो छोटो राजनीतिक यात्रामा मेरो जीवनलाई कलङ्कित बनाएर मैले चाहिँ आफ्नो मृत्युवरण गर्नु छैन भनेर भाषणमा बोलेको छु।
सर आजसम्म लागेको छैन, राजनीति गरेपछि लाग्यो भने? रविजी, तपाईँको पार्टीको सभापति काठमाडौँका मेयर बालेन शाह र ऊर्जा मन्त्री अहिलेको जो हुनुहुन्छ कुलमान घिसिङको बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ र पार्टी एकता भएर उहाँहरू एक ढिक्का हुनुहुन्छ। उहाँहरूले देश बनाउनुहुन्छ भन्ने तपाईँलाई विश्वास कति छ?
होइन, उहाँहरू अहिले जसरी चाहिँ देश बनाउने होटोटीमा जोडिनु भएको छ र हाम्रो पार्टी सभापति रवि लामिछानेको नेतृत्वलाई स्वीकार्नु भएको छ, अब मुलुक बनाउने कष्टमा हामी मिलेर जाउँ भनेर जुन किसिमले चाहिँ उहाँहरूले आफ्नो ठाउँबाट त्याग गर्नुभएको छ, त्यो सबै चिजलाई हेर्दाखेरि देश उहाँहरूको नेतृत्वमा आयो भने बन्छ, विश्वास छ।
तपाईँलाई विश्वास? तिनजना मध्ये उपयुक्त पात्र हो बालेनजी प्रधानमन्त्रीका लागि, उहाँले चाहिँ चलाउन सक्नुहुन्छ यो देश?
अब त्यो चाहिँ तपाईँको त्यो पदमा उहाँहरूले बसेर डेलिभरी गरेपछि नि थाहा हुने हो होइन।
त्यो
अहिले नै चाहिँ हामीले त्यति भन्न सक्दैन, किनभने प्राइम मिनिस्टर चलाउने कुराहरू यो आन्तरिक कुरा मात्रै होइन होइन, डोमेस्टिक सिचुएसन मात्रै होइन, यो त फरेन पोलिसीका कुराहरू पनि छन् होइन, त्यो धेरै चिजहरू छन् होइन।
त्यो त फेसबुकले चल्ने होइन, त्यो त कोठाबाट चल्ने होइन।
तर उहाँले यो मुलुक बनाउँछु भन्ने जुन चाहिँ हुटहुटी छ र उहाँले चाहिँ आफ्नो मेयर हुँदाको जुन चरित्र प्रदर्शन गर्नुभएको छ, जुन इमान्दारिता प्रदर्शन गर्नुभएको देखेको छ, त्यो हिसाबले गर्दाखेरि भोलि उहाँले राम्रो योग्य व्यक्तिहरू साथमा राखेर हिँड्नुभयो भनेदेखि र फेरि मान्छेहरूमा पोलिटिसियनहरूमा सबैमा चाहिँ के भने मेरो खोज्ने बानी चाहिँ त्याग्नु जरुरी छ है।
मलाई छोड्नु पर्यो, हामी जानु पर्यो, मेरो देश हुनु पर्यो।
हाम्रो मान्छे खोजौँ, हाम्रो मुलुकलाई उपयुक्त मान्छे खोजौँ भन्ने हिसाबले जानुभयो भनेदेखि मलाई लाग्छ राम्रैसँग गर्नुहुन्छ।
के लाग्छ अहिलेको सिस्टमबाट रासपा या अहिलेका यी पात्रले बहुमत ल्याउँछन् भन्ने लागेको छ?
बहुमत होइन, बहुमतभन्दा अलिक माथि नै नगाउँछन् अहिलेको जुन।
कति सिट
मलाई लाग्छ 150 सिट न्यूनतम आउँछ, त्योभन्दा कति चढ्छ म भन्न सक्दिनँ। यो चाहिँ मैले फिल्डमा जनताले बोलेको कुरासहित बोलेको, किनभने म दुई तिहाई भनेर
भने यो चुनावबाट रासपाले 150 सिट ल्याउँछ र सरकार चलाउँछ।
न्यूनतम 150 सिट ल्याउँछ, त्योभन्दा माथि कति चढ्छ म भन्न सक्दिनँ।